तपाईँको पनि लगेको रागा सबै लग्यो?
हाम्रो सबै लग्यो।
सबै लगाएको नि, मेरो त झन् एउटा जात पनि राखिदिएन रहेछ।
घर त हामी दुईजना त घरै पो छैनौँ।
अनि त्यहाँ कति घर थियो? कति घरको चाहिँ कति घरमा चाहिँ त्यहाँ हुनुहुन्थ्यो त? त्योमा चाहिँ कति घर हुनुहुन्थ्यो त्यहाँनिर?
त्यहाँ हामी 8 वर्षमा होला नि।
होला
8 घरमा अहिले त लगभग 2-3 घर मात्रै देख्दैछु त।
दुईटा घर चाहिँ एउटै नै छैन हाम्रो चाहिँ,
हजुर,
दुई घरको चाहिँ छैन नि, घरै छैन।
दुईजनाको चाहिँ छैन नै घर।
तपाईँहरूको चाहिँ घरै छैन।
हाम्रो चाहिँ घरै छैन, सबै
छैन।
ला,
घरै छैन हाम्रो चाहिँ। बाख्राहरू पनि मरिरहेको छ भने के जाने नानीहरू बोकेर ल्याएको सबै तारेर त।
अनि नानीहरू के छ? पोखरी ल्याउनु भयो
रातिले बोकेरै ल्यायौँ मसिनो 6 महिना ए 3
बोकेर ल्याइयो नानीहरू मसिनो बच्चाहरू।
भनेपछि त्यो बाघ
3 महिनाको नानी थियो नि एउटा।
महिनाको एउटा, अनि अरू 2 वर्ष ए 3 वर्ष 4
ए
3 वर्षको।
वर्षकोहरू थियो।
3 वर्ष 4 वर्षको नानीहरू पनि नानीहरू बोकेर आउनुभयो होइन राति?
बोकेर आयौँ नि। अनि
होइन नि, पानी परेर यस्तो छ अहिले सूचना पनि गरिरहेको थियो नेपाल सरकारको उहिलेबाट सूचना आइरहेको थियो, मौसम विभागबाट चाहिँ सूचना आइरहेको थियो।
जान्नेले पो अब जान्नेले पो सूचना गर्दा पनि थाहा हुन्छ, हामी नजान्नेहरूलाई त के बाख्ना भयो,
अनि यस्तो छ भन्ने कुरा होइन, दिनभरि पनि पानी परेकै हो,
के आयो के गयो। दिउँसो त पानी पऱ्यो तर त्यस्तो परेन, फिसी फिसी मात्रै आयो।
फिसिसी आयो।
त्यस्तो ठुलो त आएन।
अलिअलि अलिअलि आउँदै थियो।
अनि रातभरिको पानीले त अनि यो त विखण्ड बनेछ।
जब 12 बजेपछि मात्रै ठुलो पानी त आएको, त्यहाँभन्दा उता त बाढी पनि आएको थिएन। अब राँगाहरू पनि पारी सबै थियो, 9वटा बाँधेको, 9वटा बाँधेकोमा 3टा चाहिँ ल्यायौँ अहिले थियो र अरू त छैन, बाख्राहरू छैन।
हजुर, अहिले बिहान 3टा चाहिँ लिएर आउनुभयो।
अहिले 3टा चाहिँ ल्याइयो।
3टा चाहिँ ल्यायौँ।
कति कति थियो तपाईँहरूको गाई गोरु बाख्राहरू कति कति थियो?
बाख्रा 6वटा, हाम्रो बाख्रा 6वटा, राँगा 9वटामा 3टा आएको छ, अरू सबै
हजुर,
3टा आयो, अरू चाहिँ
सबै लग्यो।
सबै कुखुराहरू त कति थियो त्यहाँदेखि त हिसाबै छैन नि।
बाख्रा सुँगुरहरू मऱ्यो,
ला,
कुखुराहरू सुँगुरहरू कता कता लगो लगो।
कता लगो लगो नि।
यो त के अरे पहिलोचोटि होला नि, यो वर्षको पहिलोचोटि हो कि यो पहिल्यैचोटि?
यो वर्ष अहिले यहाँ बसेदेखि थाहा नै थिएन यत्रो बाढी आएको।
यो वर्ष मात्रै होइन, आज मात्रै हो, अहिले मात्रै हो यत्रो बाढी आएको थाहा पाएको हामीले त, नभए थाहा थिएन।
आज यो थाहा छैन यहाँ बसेदेखि।
ए यत्रो बाढी आएको थाहै थिएन, आजै थाहा पाउनु यत्रो आएको।
यही पालि मात्रै हो थाहा भएको हामीलाई।
राम राम राम। अनि यो त खोला वार पार छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, वार पार वार पार आउँदाखेरि
अहिले त भटेको अघि त झन् सबै यता सबै थियो, हामी घाँटी घाँटी तरेको। अनि आउँदाखेरि नानीहरू सबै डुबेर मुख मात्रै नानीहरूको उचाल्दै अलिअलि अलिअलि उचाल्दै
घाँटी घाँटी
अरू कसरी तर्नुभयो त?
ल्याएको नानीहरू लगेर अलिअलि काँसको बुट्टाहरू समाउँदै
फेरि बगाएन तपाईँहरूलाई पनि?
लाठीहरू थियो नि यसो समाउने, हामी मात्रै भए त के निक्ल्यो नि।
लाठीहरू समाउने थियो र मात्रै, नभए हामी मात्रै भए त के को मर्ने नि।
समाउने अनि समाउँदै समाउँदै निस्किनु भयो त? अर्को हल्ला त कसै अब त्यति भरको मान्छे मात्रै निस्किनु भयो होला।
अझै कति 9जना त अहिले मात्रै पो निकालेको, के को त्यो घरैमा भयो। माथिल्लो घरमा 5जना, दुईटा नानी र दुईटा नानी अनि 3जना ठुठुलो, अनि यहाँ तल ठुठुलो ठुलो 4जना, जम्मा
हजुर,
9 जना त अहिले मात्रै निकाल्नु।
9जना त अहिले मात्रै निकालेको। अहिले पुलिसहरू आयो, 9जना त अहिले बिहान मात्रै निकालेको।
9 जना अहिले बिहान पुलिस आएपछि ला।
मात्रै निकालेको। राति चाहिँ हामी 16जना कति आयौँ नि, 16जना नानीहरू
होला
होइन, अनि रुखमा पनि बसेको छ भन्थ्यो भन्ने कुरा गर्थ्यो त
16जना आयौँ। रुखमा त बसेन, यस्तो सिलिङतिर चाहिँ पसेको,
बसेनन् होला। होला
सिलिङतिर चाहिँ।
माथि माथि चाहिँ पसेको, त्यो रुखमा त पसेन।
होइन, ठुलै पो आएको रहेछ त होइन त राति त।
आमा म कत्रो आएको नि हौ, न समाउने हाँगा न समाउने डाला,
ठुलै आएको।
राम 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 राम।
कति आएको
अनि यहाँ बसोबास गर्नुभएको चाहिँ कति वर्ष भएको थियो तपाईँहरू यो खोला त्यो यो के अरे यो जग्गामा बस्नुभएको
थुप्रो भयो नि, 12 वर्ष भयो।
हामी बसेको त 15-16 वर्षै भयो नि।
चाहिँ यहाँ 12 वर्ष?
हामी चाहिँ 12 वर्ष भयो बसेको, 12 पुगेर 13मा गयो हिजो अस्ति मङ्सिरदेखि, ए मङ्सिर अरे हिजो अस्ति उयोदेखि
हामी बसेको चाहिँ
आमामा,
असोजदेखि। त्यत्रो 12 वर्ष बस्दाखेरि अहिलेसम्म यस्तो खोलै आएको थिएन हौ, यत्रो आएको थाहा नै थिएन।
थिएन, यत्रो आएको थिएन कहिले।
अब त्यत्रो यो सबै खेतै खेत थियो, अहिले ऊ खोलै मात्रै छ, खेत त एउटा छैन।
सबै
खोलै त्यही त भन्दैछु त मैले हेर्दा पनि यहाँ वारपार पारिपछि परसम्म खेतै थियो, तर अहिले हेर्दाखेरि तपाईँको यो अहिले यहाँ त सबै बगरै मात्रै छ, यो सबै खेतै थियो नि होइन?
धान भन्ने कम्तै पाकिसकेको धानहरू सबै थियो, धानहरू पाकिसकेको नि।
यो खेतै थियो, धानहरू पाकिसकेको ठाउँ हेर्नु त आमामा अहिले खोला परिमात भइरहेको छ। यो गाउँमा बसोबास गर्नुहुने बसेर बसोबास गर्नुहुने दिदीहरू अहिले यो अवस्थामा यहाँ देख्न सक्नुहुन्छ। दर्शकबिन साँच्चै तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अब घर लग्यो भन्दै यसरी हेरिराख्नु भएको छ, के गर्नु अब यो प्रकृतिको प्रकोप यही हो। अब नछेक्न सकिन्छ, नटार्न सकिन्छ।
कसले कान्छी त्यहाँ तानेको बुझिँदै बुझिँदैछ।
अब खोइ के आयो आयो रातभरिको पानीले सखाप घर पनि। कति घर हुनुहुन्थ्यो भन्दै हुनुहुन्थ्यो त्यही?
जम्मा 9 घर होला हौ हामीहरू जम्मै चाहिँ नि।
9 घरको 9 घर अहिले छैन,
9 घर होइन,
दुई घर चाहिँ हाम्रो दुई घर चाहिँ एउटै नै छैन, अरूको चाहिँ घरहरू चाहिँ अब घरमा के के चाहिँ छ छैन थाहा छैन, टक्रा टक्रा
एउटै नै छैन।
घर चाहिँ देखिँदैछ।
घर चाहिँ देखिँदैछ, यहाँबाट हेर्दा घर चाहिँ देखिँदैछ, तर अब के के लग्यो के लग्यो त्यो चाहिँ थाहा भएन। हाम्रो चाहिँ एउटा केही नै छैन, दुई घरको चाहिँ घरै छैन। त्यो घरमा त्यो गाई गोरु चाहिँ मऱ्यो कि छ होला त्यहाँ साथी?
त्यहाँ
छैन, उनीहरूको पनि गाई छैन अरे, बाछी पनि छैन अरे, कता लगो लगो अरे।
तिनीहरूको गाई छैन अरे? ए दुइटा, ए तिनीहरूको पनि तिनवटा बाख्रा, दुईटा बाख्रा र दुईटा गाई र माउरो बच्चा थियो, त्यो छैन अरे?
छैन अरे, छैन अरे, छैन
त्यो पनि छैन सबै।
त्यसो भने लगेछ त्यो पनि।
अरे, लगेछ उनीहरूको पनि।
उनीहरू त अहिले बिहान त लिएको
मान्छेले अहिले मात्रै निकाल्यो नि त उनीहरू।
निकाल्नु। उनीहरूको
मान्छे त केही भएन नि भन्नु त, मान्छे कसैलाई केही भएको छैन नि।
मान्छे चाहिँ के भएन?
मान्छे त केही भएन,
8 घरको के अरे 9 घरको मान्छेलाई त केही भएन नि होइन?
मान्छे त केही भएन।
होइन ठिक छ, अब मानवीय क्षति भएन भने त ठिक छ, अब त्यसलाई केही गरौँला
भएन मान्छे।
राँगाहरू चाहिँ
होइन। अब मानिस नै क्षति भएको भए त समस्या नै हुन्थ्यो होइन। त्यसले गर्दा जस अब यो प्रकृतिलाई हामीले रोक्न सकिँदैन, छेक्न सकिँदैन।
लक्ष्मी बजी बाढी आयो भने।
यत्रो खोला, अब यो बाढी, यत्रो बाढी त सायद जीवनमा सोचेको पनि सोच्दै नसोचेको यो।